नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो तर अलि अनौठो सम्बन्धको बारेमा कुरा गर्नेछौँ। त्यो हो पैसा कमाउने तरिका र वैवाहिक जीवनको सुख शान्ति बीचको गहिरो आध्यात्मिक सम्बन्ध।
हो, यो प्रश्नले साँच्चै नै सोच्न बाध्य बनाउँछ, होइन त? बाहिरबाट हेर्दा सबै कुरा टनाटन, धन सम्पत्तिले भरिपूर्ण देखिने घरभित्र पनि किन अशान्ति र कलह हुन्छ? सायद यसको उत्तर हामीले सोचेभन्दा धेरै गहिरो र सूक्ष्म छ। आउनुहोस्, आज यसको जडसम्म पुग्ने कोसिस गरौँ।
अब हाम्रो दर्शनले के भन्छ भने पैसा भनेको केवल पैसा मात्र होइन। सबै धन एकै नासको हुँदैन। त्यो धन कसरी कमाइयो भन्ने कुराले त्यसको गुण, त्यसको ऊर्जा निर्धारण गर्छ।
यहाँनिर धनलाई दुई भागमा बाँडिएको छ, अर्थ र अनर्थ। अर्थ भनेको त्यो हो जुन आफ्नो मेहनत, पसिना र इमान्दारीले कमाइन्छ। यस्तो धनले घरमा शान्ति, स्थिरता र सन्तुष्टि ल्याउँछ। तर यसको ठिक उल्टो छ अनर्थ। यो भनेको छलकपट, अन्याय वा अरूलाई दुःख दिएर जम्मा पारेको धन हो। यस्तो धनले बाहिरबाट त घर झिलिमिली बनाउला, तर भित्रभित्रै घुनले खाए जस्तो बनाइदिन्छ, तनाव र दुःखको बिउ रोपिदिन्छ।
यसलाई यसरी बुझौँ न। कल्पना गर्नुहोस्, अन्यायले कमाएको पैसाबाट कालो धुवाँ जस्तो नराम्रो तरङ्ग निस्किन्छ अनि त्यो अदृश्य तरङ्गले बिस्तारै बिस्तारै घरको पुरै वातावरणलाई नै विषाक्त बनाइदिन्छ, प्रदूषित गरिदिन्छ।
अब यो कुरा कुनै मनगढन्ते कथा होइन है। यो त एक सम्मानित गुरुको गहिरो आध्यात्मिक ज्ञान र अन्तर्दृष्टिमा आधारित छ।
यो गहिरो ज्ञान हामीलाई दिनुभएको हो पण्डित श्रीराम शर्मा आचार्यले उहाँको कृति अन्याय की कमाईका परिणाम मार्फत। उहाँको यही ज्ञानले हाम्रा धारणाहरूलाई एउटा बलियो आधार दिन्छ।
उहाँको भनाइ एकदमै स्पष्ट छ। पापको कमाई कलहको जड हो। मतलब गलत तरिकाले कमाएको पैसाले आफूसँगै एक किसिमको श्राप र दुःख पनि बोकेर ल्याउँछ, जुन पछि गएर घरको झगडा र अशान्तिको रूपमा देखिन थाल्छ। ल, त्यसो भए यो खराब ऊर्जाले कसरी श्रीमान श्रीमतीको सम्बन्धमा दरार ल्याउँछ त? आउनुहोस्, अब यो आध्यात्मिक कुरालाई अलि मनोवैज्ञानिक तरिकाले बुझौँ।
अब यहाँ आभामण्डल भन्ने शब्द आउँछ। यो भनेको के हो त? सजिलो भाषामा भन्दा यो हरेक व्यक्तिको शरीर वरिपरि हुने एउटा ऊर्जाको घेरा हो। जस्तो फूलको बासना हुन्छ नि, त्यस्तै। यसले हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्य कस्तो छ भनेर देखाउँछ।
अब दर्शनअनुसार जब कोही व्यक्तिले गलत पैसाको प्रयोग गर्छ, उसको त्यो ऊर्जाको घेरा, त्यो आभामण्डल धमिलिन थाल्छ। सोच्नुहोस् त, कञ्चन पानीमा कसैले हिलो ल्याएर मिसाइदियो भने के हुन्छ? हो, ठ्याक्कै त्यस्तै हुन्छ। चम्किलो र सफा देखिने आभामण्डल फोहोर र कालो देखिन थाल्छ।
अनि यसको असर भित्र मनमा पनि पर्छ। थाहै नपाइकन मनको कुनै कुनामा एउटा अपराध बोधले डेरा जमाउँछ। अनि त्यही भित्री बेचैनी र उथलपुथलले गर्दा व्यवहारमा चिडचिडापन देखिन्छ, सानो सानो कुरामा पनि रिस उठ्छ र श्रीमान श्रीमती बीच तनाव बढ्न थाल्छ।
ल, समस्याको कुरा त धेरै भयो। अब यसको समाधान के त? कसरी यो चक्रबाट बाहिर निस्किने? अब हामी सामञ्जस्यको बाटोतिर लागौं, जहाँ केही व्यावहारिक सिद्धान्तहरू छन्।
यहाँ तीनवटा सूत्र दिएको छ। पहिलो, आयको पवित्रता, मतलब कमाईको तरिका सही हुनुपर्यो। तेस्रो, सादा जीवनशैली, मतलब देखावटी र अनावश्यक खर्चबाट बच्ने। र सबैभन्दा महत्त्वपूर्ण दोस्रो सूत्र हो नियमित अंशदान। यसको अर्थ हो आफ्नो कमाईको केही हिस्सा समाजसेवा वा राम्रो कामको लागि छुट्याउनु। यसो गर्दा त्यही धनले नकारात्मक ऊर्जाको सट्टा सकारात्मक ऊर्जा फैलाउन थाल्छ।
र जब यी तीन कुरालाई जीवनमा अपनाइन्छ, तब जुन परिवर्तन आउँछ त्यो साँच्चै जादुमय हुन्छ। घरमा पैसा मात्र होइन, साँचो अर्थमा सुख, शान्ति र प्रेमको बास हुन्छ। परिवारमा एक किसिमको चमक, एक किसिमको तेज आउँछ।
त्यसैले यो सबै कुरा सुनेपछि अब एकपटक आफैलाई सोध्न मन लाग्छ, मेरो घरमा जुन धन छ त्यसले कस्तो ऊर्जा बोकेको छ? यो प्रश्न आफैमा एउटा गहिरो चिन्तनको विषय हो।
त्यसो भए आजको हाम्रो विश्लेषणको सार के हो त? तीन कुरा: कमाईमा इमान्दारी, कमाएको केही हिस्सा समाजलाई र जीवनमा सादगी। यी नै हुन् सुखी दाम्पत्य जीवन र आर्थिक शुद्धताका मूल मन्त्र।
अन्त्यमा यो जानकारी परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीको दिव्य साहित्य र आध्यात्मिक सिद्धान्तहरूमा आधारित हो। यसको मुख्य उद्देश्य आत्मसुधार नै हो।